साकेला उभौली पूजा तथा सिली प्रदर्शनी कार्यक्रम किराँत राई आयोजना धरान 13 को प्रारम्भिक कमिटीको आयोजनामा चाहिँ आज यहाँ बुद्ध पूर्णिमाको दिन अर्थात् आज चाहिँ साकेला उभौलीको दिन यसरी भइरहेको छ।
नेत्र काफ्लेज्यू। प्रमुख अतिथि किराँत राई यायोका जिल्ला कार्य समिति संसदीय अध्यक्ष राजेन्द्र राईज्यूलाई चाहिँ यसरी फेदा गुठाएर सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी धरान 13 नम्बर वडा अध्यक्ष नेत्र काफ्लेज्यूलाई चाहिँ यसरी फेदा गुठाएर चाहिँ सम्मान गर्दै हुनुहुन्छ। आजको कार्यक्रमको विशिष्ट अतिथिज्यू हुनुहुन्छ। साकेला उभौली।
पालो भएको छ कार्यक्रमको समुद्घाटनको र किराँत महान चाड साकेला उभौली 2081 को अवसरमा आयोजित आज कार्यक्रमको समुद्घाटन गरिदिन हुन भन्नका लागि प्रमुख अतिथिज्यू राजेन्द्र राईज्यूलाई ढोल साथै विशेष अतिथिज्यूलाई झ्याम्टा बजाइदिन हुन साथै दीप प्रज्वलन गरिदिन हुन भन्नको लागि हार्दिक अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु। र स्वागत मन्तव्य राखिदिन हुनका लागि किराँत राई यायोखा वडा कार्य समिति धरान 13 का सचिव सत्यकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सञ्चालिका बहिनी, सुनसरी जिल्लाभरिका कार्य समितिका र विभिन्न वडा कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। पूजा तथा शिल प्रदर्शनी कार्यक्रम यालम्बर सम्वत 5086 बुद्धिकर्ण हाङ दरबार परिसरमा पाल्नुहुने सम्पूर्ण इष्टमित्रहरूलाई यथास्थानमा मन्तव्य दिन लागिरहेको छु। सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, हाम्रो निम्तलाई स्वीकार गरेर यस कार्यक्रमलाई भव्यताको साथ सफल पार्न विभिन्न वडा किरायत कार्य समितिको वडा अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सल्लाहकारज्यूहरू, संस्थाका संरक्षकज्यूहरू, सुरक्षाकर्मी, पत्रकारज्यूहरू एवं सम्पूर्ण कलाकारज्यूहरू एवं सम्पूर्ण टिमका कलाकार, म संस्थाको सचिव सत्यकुमार राईको तर्फबाट एवं किराय धरान 13को कार्य समितिको तर्फबाट स्वागतम, स्वागतम।
स्वागतम गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय किराँत।
शुभकामना मन्तव्यको र धरान 13का वडाध्यक्ष नेत्र प्रसाद काफ्लेज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
किराँत राई यायोखा सिल्लीनाच कार्यक्रमका सञ्चालक आदरणीय म्याडम, यस कार्यक्रमका सभाध्यक्ष, किराँत राई यायोखा 13 नम्बर वार्डका वडाध्यक्ष आदरणीय शिरबल राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि किराँत राई यायोखा जिल्ला कमिटीका अध्यक्ष आदरणीय दाई राजेन्द्र राईज्यू, यस कार्यक्रममा पाल्नुहुने किराँत राई यायोखा 1 नम्बर वडादेखि 20 नम्बर वडासम्मका कार्य समितिका पदाधिकारीज्यूहरू, विभिन्न वार्डबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने यहाँहरू सबैलाई म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षको तर्फबाट, व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा सेवा भन्न चाहे। नमस्कार। आज वास्तवमा भन्ने हो भने वैशाखी पूर्णिमा उभौली भन्छन्, आजबाट मानो रोपेर मोरी उब्जाउने दिन सुरु भयो भन्छन् र हाम्रो रीतिरिवाज कल्चर अनुसारको आज यहाँ उभौली पूजा मात्रै होइन, सिल्ली प्रदर्शनी पनि हुँदैछ। विभिन्न वार्डबाट आउनुभएका झाँकीसहित आएर चाहिँ प्रस्तुत गरिराख्नु भएको छ। हामीले हाम्रा आँखा अगाडि देखिरहेका छौँ र यो पुण्य भूमिमा हाम्रो कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै किराँत राई यायोखा 13 नम्बर वार्डको वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। मलाई पनि एउटा सौभाग्य मिलेको छ, दोस्रो कार्यकालको पनि अन्तिम चरणमा म आइसकेको छु र यहाँहरूको कार्यक्रम म 9 वर्ष नै भयो होला कन्टिन्यू यो कार्यक्रममा सहभागी भएको। यो पुण्यभूमि विजयपुरको बुद्धिकर्ण राजाले राज गरेको ठाउँ, हिजो 24 राज्यहरू भएका ठाउँमा यहाँ बुद्धिकर्णले चाहिँ राज गरेको भन्ने इतिहास हामीले प्राप्त गरेका छौँ। केही यी मासतिर डाँडामा जाँदा भग्नावशेष देखिन्छ, इँटाहरू पनि हामीले प्राप्त गरेका छौँ। तर मलाई बडो विडम्बना लाग्छ, दुःख पनि लाग्छ। मैले लगभग अहिले समेत गर्दा 9 चोटि यही वर्षमा एकचोटि बोलाउनुहुन्छ र म यहाँ बोल्ने पनि गर्छु। यो ऐतिहासिक पृष्ठभूमि विजयपुरको किराँती साथीभाइहरूले चाहिँ के अरे चाहिँ राज गरेका ठाउँ र यस्तो महत्त्वपूर्ण भूमिमा यसको उन्नति हुन सकेको छैन। यो विडम्बना भन्नुपर्छ। यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको पनि ध्यान जानुपर्ने। सँगसँगै मैले चाहिँ के भन्न चाहेको छु भने कम्तीमा पनि अहिले यहाँ हेरिराखेका छौँ, लिम्बू साथीहरूले तलतिरैबाट अलिकति चाहिँ यसो तोरण सोरण परै गेटेदेखि सबै हाम्रो है भने जस्तो गरेर तोरण टाँगेको अवस्था देखिन्छ। अनि किराँत राई दाजुभाइ दिदीबहिनीहरूले पनि यसो अलिकति माथि उ गरेको देखिन्छ। तर हाम्रो किराँत सभ्यता भएका ठाउँमा यस्तो महत्त्वपूर्ण बुद्धिकर्ण राजाले राज गरेको ठाउँको उन्नति प्रगति हुन सकेको छैन। मलाई लाग्छ अब किराँत राई यायोखा जुरुक्क उठ्नुपर्छ, स्थानीय सरकारलाई घचघचाउनुपर्छ, प्रदेश सरकारलाई घचघचाउनुपर्छ र सङ्घीय सरकारलाई घचघच्याएर हिजो जस्तो सुकै अवस्थामा भए पनि बुद्धिकर्ण राजाले राज चलाएको ठाउँ सानो तिनो भए पनि एउटा दरबार यहाँ निर्माण गर्नुपर्छ। त्यो दरबार निर्माण गर्नका निमित्त मैले गर्नुपर्ने भूमिका के छ, म यहाँहरूलाई अहिले वचनबद्धता दिन्छु। चाँडै नै तपाईँहरूले तयारी गर्नुहुन्छ भने आउने 84-85 को बजेटमा मेरो वार्डबाट खेल्नुपर्ने भूमिका मैले खेल्नेछु र यहाँको साथमा रहने म प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अध्यक्षज्यू, उहाँले आफ्नो मन्तव्य राखिसक्नु भएको छ। सुनसरीकै अध्यक्ष राजेन्द्र राईज्यूलाई पनि म आफ्नो मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ उहाँ।
आजको कार्यक्रम सञ्चालिका मुना राईज्यू, उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँले कार्यक्रम पनि सञ्चालन सभ्य रूपमा कार्यक्रम सञ्चालन गर्नुहुँदो रहेछ भन्ने आज हामीले देखेका छौँ। आज किराँत राईहरूको महान चाड यलम्ब सम्वत 5086 विक्रम सम्वत 2083 को पहिलो दिन ढोल झ्याम्टा खोल्ने दिन सुनसरीको धरानको धेरैभन्दा धेरै वडाहरूले चाहिँ यही किराँत ऐतिहासिक विरासत बोकेको स्थान विजयपुर गढीको माथि गढीमा चाहिँ ढोल झ्याम्टा विधिवत रूपमा आजदेखि खोल्छौँ र 15 दिनसम्म एकदमै हर्षोल्लासको साथमा हाम्रो महान चाड सभ्य र भव्य रूपमा सम्पूर्ण समुदायसँग समाजसँग शुभकामना आदान प्रदान गर्दै अग्रता ग्रहण गर्दै हामी चाहिँ साकेला नाच्छौँ। र आज धरान 13ले पहिलो दिन किराँत राई आँखा धरान 13ले औपचारिक रूपमा यहाँ उद्घाटन गर्नुभएको छ। यस कार्यक्रमका सभाध्यक्ष हाम्रा श्रीपाल राईज्यू, उहाँ निडर खट्ने जुझारु हुनुहुन्छ। उहाँको नेतृत्वमा धरान 13को नेतृत्वमा यहाँ हाम्रो डिबी साङपाङ बडाहरू हुनुहुन्छ। उहाँहरू लामो हाम्रो जीवित इतिहास हुनुहुन्छ। उहाँहरूले त्योभन्दा अगाडि पनि जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा अगाडि पनि यहाँ हाम्रो ऐतिहासिक विरासत थियो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा अगाडि बुढा सुब्बा मन्दिर माथिल्लोपट्टि बुढा सुपेनीको मन्दिर छ। त्यो बुढा सुपेनीको मन्दिर अगाडि ठुलो ठुलो रुखहरू छ। त्यो रुखहरू चाहिँ वास्तवमा साकेला थान थिएछ। त्यहाँ जब एकीकरण भइसकेपछि त्यो समयमा के थियो भन्दाखेरि हाम्रो पुर्खाले राज्य एकीकरण गर्दै काठमाडौँसम्म पुग्नुभयो। जब हामी हार्यौँ, त्यहाँबाट हामी हारिसकेपछि हामी फेरि पूर्व आयौँ, होइन? त्यस्तै यहाँ हाम्रा पुर्खाहरू जब हारिसकेपछि उहाँहरू चाहिँ कोशीको गढती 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 हुँदै पुनिया, दरभङ्गा, अहिले सुपौल जिल्ला भन्छ, त्यो ठाउँमा उहाँहरू हुनुहुन्छ। यहाँको हिजो 1831 भन्दा अगाडिका हाम्रा पुर्खाहरू उहाँहरूले यो विजयपुर गढीको साकेला थानलाई सम्झेर त्यहाँ चाहिँ साकेला उहाँहरू पुज्नुहुन्छ। त्यहाँ चामलिङ, बान्तवा, खालिङ, दुमी जो भए पनि विजय नारायण सिंह राईको सन्तान भएको हुनाले जो भए पनि प्रकाश सिंह राई, रामसिंह दुमी राई, हरिसिंह कुलुङ राई, यसरी सिंह चाहिँ उहाँहरूले राख्नु भएको छ। र सबै राईहरूले अगाडि सिंह राख्नुहुन्छ। त्यो चाहिँ किन भन्दाखेरि यहाँ शासन गर्नुहुने विजय नारायण सिंह राईको सम्मानमा, उहाँहरूको सम्मानमा चाहिँ उहाँहरूले सिंह राख्नुहुन्छ। त्यसैले अहिले सुपौलमा सबैभन्दा गरिब राईहरूको 45 देखि 50 बिघा जमिन छ। धनीको 1600, 1800, 3200सम्म बिघा रहेछ जमिन र गरिब राईको चाहिँ 45 देखि 50 बिघा, हैन? त्यसले गर्दाखेरि यो ऐतिहासिक विरासत न यो राईको हो, न यो लिम्बूको हो, न यो कसको, यो एउटा हाम्रो किराँत सभ्यताले सिर्जना गरेको ऐतिहासिक विरासत हो। त्यसैले यो हाम्रो, यो तेरो, यो मेरो होइन, यो हाम्रो। जसरी वार्ड नम्बर 13 का अध्यक्ष नेत्र काफ्लेज्यूले भन्नुभयो, होइन, वास्तवमा हाम्रो चासो भनेको यहाँ दुईटा मात्रै छ, एउटा साकेलाको टाइममा, अर्को चासोको समयमा। यदि हामीले सबैले अपनत्व ग्रहण गऱ्यौँ भने यसलाई हाम्रो ऐतिहासिक विरासत फेरि ताजगी दिएर यसलाई अध्ययनको रूपमा होइन, तपाईँको यसलाई ऐतिहासिक फलोको रूपमा हामीले निर्माण गर्न सक्छौँ, तर हामीले गर्न सकेनौँ। किन भन्दाखेरि हामीले साकेला पुज्नको लागि, चासो पुज्नको लागि तछर र मछर गऱ्यौँ हो। अहिले तलैदेखि देखिन्छ हाम्रो एक रूपमा हाम्रो जागरण जस्तो देखिन्छ, अर्को रूपमा चाहिँ यहाँको ऐतिहासिक भग्नाशेषहरू हामीले बिगार्दैछौँ। त्यो राईहरूले वाबुक राखेर होस्, चुम्लुङले तपाईँको सिलाम साकमा गाडेर होस्, त्यो वास्तवमा हाम्रो पुरातात्विक चिज होइन यो ठाउँको लागि। यो ठाउँको लागि यही रातमाटे, यही ढुङ्गा, यही वन, यही हो। अहिले हामीले जहाँ हामी साकेला पुज्दैछौँ त्यहाँ ब्रिटिस आर्मी लाउरे भिलुने युवाहरूले बोकेर सर्जुबाट ल्याएको गिटी हो। त्यसलाई हामीले उत्खनन गऱ्यौँ भने त्यहाँ हाम्रो ऐतिहासिक विरासत, त्यहाँ इँटाहरू छ, त्यो इँटाहरू भनेको हाम्रो दस्तावेज हो। त्यसैले किराँत राई यायाखा म जिल्ला अध्यक्षको हिसाबले अबदेखि हामी यहाँ हाम्रो संस्थाको इच्छाको अनुसार स्वार्थ देखाएर कुनै पनि काम गर्दैनौँ। हामी गर्छौँ त अब एकमुष्ट रूपमा हाम्रो किराँत सभ्यता, हाम्रो ऐतिहासिकता झल्किने, सबैले अपनत्व ग्रहण गर्ने किसिमको वातावरण सिर्जना गरेर हामी अगाडि बढ्छौँ। त्यसैले म अन्य जातीय समुदायलाई पनि विनम्र आग्रह अनुरोध गर्न चाहन्छु, हामीले हाम्रोपन देखाउनु खोज्दाखेरि यसको ऐतिहासिकता हनन नहोस्, यसको ऐतिहासिकता नमेटियोस्। त्यसैले अब हामी स्थानीय सरकारसँग बसेर, सरकार पक्षीय जातीय संस्थाहरू बसेर हाम्रो सम्मान सहित उपस्थितमा यो ठाउँलाई एउटा ऐतिहासिक थाकथलो निर्माण गर्ने हामी प्रतिबद्धता व्यक्त गर्दै यहाँ आउनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, साकेलाको आदान प्रदान गर्न आत्मीयता साट्न आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि म साकेलाको 2083 यलम्बर सम्बत 5086 को हार्दिक शुभकामना व्यक्त गर्दै जेठ 2 गते साकेला सांस्कृतिक पार्कमा वडा स्तरीय साकेला सिली प्रदर्शनी कार्यक्रम लाखौँको उपस्थितिमा हामीले आयोजना गर्दैछौँ। जेठ 2 गते स्थान साकेला सांस्कृतिक पार्क, धरान 17, समय बिहानको 10 बजीदेखि। उक्त कार्यक्रममा तपाईँहरूको उपस्थितको निम्ति हामी अग्रिम चुलो निम्तो दिन चाहन्छौँ र उक्त कार्यक्रममा विजयको अग्रिम शुभकामना दिन चाहन्छौँ यहाँ अध्यक्षज्यूहरूलाई, वडा कार्य समितिहरूलाई भन्दै आजको यो साकेला उभौली पूजा तथा सिली प्रदर्शनी कार्यक्रममा प्रमुख अतिथिको निमित्त किराँत राई यायाखा जिल्ला कार्य समितिलाई बोलाइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र सिंह किराँत राई यायाखाको तर्फबाट हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। धन्यवाद। जय किराँत, जय सिंह पारवाङ।
प्रमुख अतिथिज्यू, र अब पालो भएको छ समापन मन्तव्यको। र समापन मन्तव्य गर्नका लागि कार्यक्रमका सभाध्यक्ष श्रीपाल राईज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालिका नमिता राई बिदा चाहन्छु। हस्त सेवा, धन्यवाद।
कार्यक्रम सञ्चालिका मुना बहिनीज्यू, यस कार्यक्रमका प्रमुख अतिथिमा पाल्नुहुने जिल्ला कार्य समिति सदस्यहरूका किराँत राई यायाखाका अध्यक्ष राजेन्द्र राईज्यू, विशिष्ट अतिथिमा पाल्नुहुने धरान उपमहानगरपालिका वडा नम्बर 13 का प्रतिनिधि नेत्रप्रसाद काफ्लेज्यू, किराँत राई यायाखा विभिन्न वडा कार्यपालिकाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी साथीहरू र पत्रकार साथीहरू, यसै कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभाव दाजुभाइ तथा दिदीबहिनी, बुवा आमामा मेरो तर्फबाट र किराँत राई यायाखा धरान 13 को तर्फबाट सबैजनालाई सेवा नमस्कार। आज यस कार्यक्रममा 2083 5086 एलेसम्मको कार्यक्रममा हाम्रो सबैमा मेरो दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार र शुभकामना व्यक्त गर्न चाहन्छु। साकेला सिली, साकेला सिली, सिलीको अर्थ मैले थोरै बुझेको सिली, सी र ली, ली धनुकार, धनुकार भनेर बुझेको छौँ हामीले थोरै चाहिँ। सी तान्त्रिक, तान्त्रिक सिली प्रदर्शन गर्दै गरेका छौँ हामीले। अब लगभग 15 दिन वडा वडामा र अन्तिममा जिल्लाले गर्नुहुन्छ। अनि यस उभौली र उधौली हामी किराँतीहरूले मनाउँदै आएका छौँ। यो उभौली कार्यक्रम, उभौली साकेला सिली भनेको चाहिँ अब उभौली जाडो सिजनमा उधौली उधौली झरेको चराचुरुङ्गी जस्तै भेडीगोठ सबै अहिले उधौलीमा झरेका चाहिँ उभौलीतिर लागेको हुन्छ, उँभो लागेको हुन्छ। खेतीपाती लाउने बेला अहिले सिजन भएको हुनाले अहिले खेतीपाती लाउँछौँ। खेतीपाती लगाइसकेपछि अब फेरि उभौली सकिएपछि उभौलीको पछाडि उधौली आउँछ। हाम्रो पुर्खाहरूको लागि हामी पूजाआजा गरेर हामीले त्यो अन्नपात लगाएका छौँ। किरा फटेर नखाओस्, हामीले हाम्रो पितृलाई पूजा गरेर हामीले त्यो अन्न बाली हामीले भोजन गर्ने गरेका छौँ। र हाम्रो सयौँ अगाडि हाम्रो पिता पुर्खाले हामीलाई हस्तान्तरण गर्दै आउनुभएका यस्तै मौखिक सिली र हाम्रो नाचगान चराचुरुङ्गीको ढाँचा नक्कल गर्दै हामीले विभिन्न किसिमको नाच नाचिरहनु भएको छ हाम्रा कलाकार भाइ बहिनीहरूले। र यो सिली हामीले चाहिँ हस्तान्तरण पुर्खाहरूले गर्दै आउनुभएको हाम्रो लिखित थिएन, नक्कल गरेर नै हामीले चाहिँ अरौत राखेका छौँ। र पछि हाम्रो भावी सन्तानहरूले पनि यस कार्यक्रम यस्तै साकेला सिलीबाटै हाम्रो हस्तान्तरण हुँदै जानेछ भन्ने पूर्ण आशा गरेका छु र हामीले गर्ने गरेका छौँ। कार्यक्रम हाम्रो आज थोरै ढिलो हुन गएकै हो र पानीको मौसम, पानी पो आउँछ जस्तो लागेको थियो, तर आज पानीले साथ दियो। जङ्गलमा अलिक ढिलो हुँदाखेरि त्यति अप्ठ्यारो नभएको नै मैले पनि महसुस गरेको छु। हामीले सबै वडा कार्यालयलाई हामीले निमन्त्रणा गरेको, सबै निमन्त्रणामा पाल्नुभयो। अति नै अति नै खुसी लागेको छ। हामीले जति आयोजकले गर्न सक्यौँ कोसिस गरेका छौँ र थोरै त्रुटि भए पनि सम्पूर्ण मेरो किराँत राईका धरान 13 का टिमले गर्नु बिचमा छुट भए पनि सम्पूर्णको हाम्रो समितिको टिमबाट र उहाँहरूले हामीले जति गल्ती गरेको सबैमा उहाँहरूको तर्फबाट र मेरो तर्फबाट माफी चाहन्छु, गल्ती हुनसक्छ। त्यसैले गर्दाखेरि हाम्रो आज यसपालि 2083 1 महिना 18 गते शुक्रबारको दिन हाम्रो साकेला सुरुवात भएको छ। हाङ बुद्धिकर्ण दरबार परिसरमा के हुनुपर्थ्यो, के थियो र कस्तो हुन्छ भनेर चाहिँ हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 13 का अध्यक्ष नेत्रप्रसाद काफ्लेज्यूले भनिसक्नु भएको छ। हामी जिल्लाले अथवा वडाले पनि र धरान 13 14ले हामीले जुन उहाँले आश्वासन दिनुभएको छ, पहिला पनि भन्दै गर्नुभएकै थियो, भन्दै हुनुहुन्थ्यो। अब यो हाङ बुद्धिकर्ण दरबार परिसरमा जस्तै हुनुपर्ने पहिला झन्डाहरू र जुन हुनुपर्ने त्यो झन्डाहरू चाहिँ कहाँ थियो र कहाँसम्म पुगिसक्यो, अलिकति सासमिस देख्छु पहिलाभन्दा भन्ने कुराहरू उहाँले गर्नुभयो, त्यो स्वाभाविकै हो। र अब योचोटि हामीले धरान 13, 14 र जिल्ला कार्य समिति केन्द्रसम्म नै हामीले यसको लागि पहल गर्नेछौँ। अब हाङ बुद्धिकर्ण दरबार परिसर 2200 2400मा के भयो, जे भयो भयो। अब केही एउटा भवनको लागि उहाँले यही मञ्चबाट उहाँले भनिसक्नु भएको छ, केही म पहल जान्ने र सक्ने म पहल गर्छु भन्नुभएको छ। त्यसमा आशा राख्दै मैले उहाँले भन्नुभएको कुरालाई नै जोड दिँदै म आज उहाँको हामीले गर्नुपर्ने कामहरू धरान 13, 14 र जिल्लाले र केन्द्रसम्म नै हामीले यो पहल गर्नेछौँ। यति भन्दै आजको कार्यक्रम साकेला सिली समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय किराँत।
र यसरी चाहिँ आजको उभौलीको चाहिँ उदाहरणको समापन समारोह सम्पन्न भइसकेको छ।